मकैबारी, हामी अहिले मकैबारी आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ।
तर मिठो हुन्छ नि त्यो काउली। के त्यो? काउली देख्दा नराम्रो हो, मिठो हुन्छ।
चिसो ठाउँको मिठो हुन्छ नि।
त्यो काउली मलाई लोकल काउली यो मन पनि पर्छ त्यो।
मजासँग पानी हालेको त्यो राखेर पानी हालेर खानुपर्छ।
यहाँ इस्कुस जुन छ नि मुन्टा हेर्नुहोस्, यति फल्छ इस्कुस सबैलाई हेर्नु, त्यसो रुपियाँ हेर्नु। रायोको साग भाउजूहरू
ल
यस्तो रहेछ सकिएको अब।
यही बाटो हो नि त। अब हामी यहाँबाट चाहिँ ल यता गयो भने सिधा गयो भने भीमेश्वर, यतापट्टि अब अहिले हामी कालिन्चोकपट्टिको उकालो बाटो लागेको छौँ।
ल अब हामी देब्रे यता मोडेपछि हामी कालिन्चोकतिर लाग्यौँ।
यो कालिन्चोक जाने बाटो हो।
उतापट्टि चरीकोट, भीमेश्वर उता जानुपर्छ, यहीँ आउँछ।
अब यताबाट चाहिँ हामी उकालो चढ्यौँ। अब यहाँबाट 15 किलोमिटर अगाडि गएपछि कालिन्चोक पुगिन्छ दूरीको हिसाबले, तर बाटो चाहिँ अलि अप्ठ्यारो छ।
18 चाहिँ होला, 18 किलो।
18 हो। ए म त 15।
ल तपाईँ तरकारी बारी यता हेर्नु ल कति रुपियाँ छ।
ल ल सागबारी हेर्नुहोस् यहाँ, अर्ग्यानिक साग। ल यो अहिले हामी कालिन्चोकको बाटो उकालो लागिसकेको अवस्थामा छौँ।
होइन माछा पोखरी
अहिले 11 बज्न 20 मिनट बाँकी छ।
तपाईँ उहीँ पुग्नु माछा पोखरी
11 बज्न 20 मिनट बाँकी छ। अब अहिले हामी चाहिँ लगभग 12 बजे चाहिँ हामी माथि कालिन्चोक पुगिसक्छौँ। पुग्दैन भाइ?
कालिन्चोकको पुरीमा पुगिन्छ होला।
12 बजे चाहिँ पुग्छौँ। यो बाटो पुरै घुमेर जानुपर्छ। यो देखेको बाटो, यो माथि डाँडो जम्मै घुमेर उक्लिनुपर्छ। आहा, कति राम्रो सिन देखिएको छ यार। सल्लाह धुपैले सल्लाह धुपैले भन्ने एउटा गीत पनि छ। ल यो ले ल ल ल ल ले ल ल यो तिम्रो रोपैले।
हेर्नु त
हेर साग, ओ सागबारी, यो काठमाडौँ नपुगे कहाँ खानु त, यो कहाँ खपत हुनु यो। र ऐसलो पाकिरहेका छन्।
अनि पैसा छैन त यहाँ, सधैँ छ पैसा।
आहा, ओ हो, ल यो कालिन्चोक गएर आएको बस हो है, यो कालिन्चोक गएर आएको बस हो यो।
सहकारीको रहेछ, सहकारीको भ्रमण
ल मैले यो समयले साथ दिएसम्म म यो माथिसम्मको यो बाटोको चाहिँ भिडियो खिच्ने प्रयासमा छु। सल्लाह पहिले ल ल ल हो ल ल हेर ऐसलो पाकेको, ऐसलो पाकेका छन्, लाली गुराँस फुलेका छन्। अब योभन्दा माथि डाँडामा गएपछि देउराली भन्ने ठाउँ आउँछ। ऐसलो खाइरहनु भएको छ यहाँ साइकल मोटरसाइकल यात्रुले।
फल्न नि कति फलेको त पैसाले हेर्नु त, अलिकति पानी पर्दिएको भएर यो कस्तो हुने
पानी पऱ्यो भने त यस्तो झरिलो झरिलो हुन्छ यो।
हो, बोटमै सुकेको यार।
ल यो ठाउँ ठाउँमा चाहिँ यसरी होटेलहरू पनि बनाइदिएको छ कालिन्चोक जानको लागि।
के
यो रिसोर्ट हो है, यो कालिन्चोक रिसोर्ट। यहाँ माथि पानी ट्याङ्की, यो भीमेश्वर नगरपालिका पर्दछ। यहाँ माथिबाट चाहिँ भीमेश्वर नगरपालिकाको सदरमुकाम पनि देखिन्छ, दोलखाको सदरमुकाम।
मिटर जति बाँकी थियो दसैँको बेला, अहिले चाहिँ पुरै पिच भएर अझै पिच गर्दैछ त्यहाँ, बन्द गरिदिएछ, उता जानै दिँदैन। हजुर,
ल अब अहिले हामी देउराली आइपुगेका छौँ। यहाँ हाम्रा कृषक दाजुभाइहरूले चाहिँ त्यहाँ यसरी घाँस काटेर ल्याउनु भएको छ।
छ नि त्यो किन ए देउराली आइगयो।
यो देउराली भन्ने ठाउँ आइपुगेको छौँ अहिले हामी है। अब हामी यहाँबाट बायाँ लाग्छौँ,
अझै सडक सिद्ध्याएको रहेछ।
ए सडक बन्द छ अरे,
यतापट्टि अर्को बाटो। ए यो मध्य पहाडी लोकमार्ग बाटो यता जोडिएको। अब अहिले हामी चाहिँ यता लाग्छौँ।
यो पनि मध्य पार्टी नै होला होइन?
यो चाहिँ होइन,
यो होइन, यो त अब माथि
जोड्या होला नि के भयो।
चरीकोटको
यो उकालो चढ्यो, अब यही हो बाटो।
ए होइन, यही थियो होला कि उमा भत्काएर बनाइसकेको छ, के भएछ भत्काएछ।
ए ए बाटो यही बाटो हो।
यो देउरालीमा आइपुगेका छौँ अहिले हामी। देउरालीबाट अगाडि बढिरहेका छौँ। बाटो चाहिँ अहिले यस्तो धुलो यहाँ कालिन्चोक जानको लागि चाहिँ
बनाउँदै रहेछ है बाबु यो चाहिँ।
बनाउँदैछ, यो चाहिँ बनाइसकेको छ।
बनाउँदै रहेछ, बनाउँदै रहेछ। यो भनेको नेपाली पाउडर हो है, यसलाई चाहिँ नेपाली पाउडरको रूपमा हुन्छ।
अब जति गाह्रो भनेको यहीँबाट माथि हो।
अब यहाँ ल यहाँ जस्तै भए पनि यहाँ यो बाटोको चाहिँ यो निर्माणाधीन बाटो हो। यो बाटो बनिरहेको छ, धेरै राम्रो छ, धेरै राम्रो छ,
हजुरहरू आएको भन्दा त धेरै राम्रो छ अहिले।
मोटरसाइकलमा धेरै उफ्रिएको जस्तो भएको।
धेरै राम्रो छ। बाटो निर्माण भएको अहिले ग्राभेलिङ गरेको रहेछ, सरसर बिछाइरहेको रहेछ। बाटो राम्रो बनिसकेको छ। यो दुईपट्टि अब ड्रेन पनि काटिसकेको रहेछ।
अझै सानो बनाएछ है यो।
यो ड्रेन चाहिँ अब भ्याउँछ, यो पानी भ्याइहाल्छ नि। ओह्रालो छ, यहाँ त सोरिएर जान्छ नि,
बस चाहिँ जान्छ नि बाटो।
बस जान्छ रुटको बाटो।
रुटको बसै जान्छ काठमाडौँ, टिकट काटेर आउनु पाउनुहुन्छ।
यो कुरीसम्म जान्छ।
त्यहाँ त अहिले अचम्मै भएको होटल म त पार्किङ होला पुरै डाँडा देखाएँ मैले, एउटा चाहिँ केही पनि थिएन।
अहिले भिडियो हेरेर पुरै होटल भइसक्यो।
अहिले त घरै घर।
बर्खा कति राम्रो गाउँ, गुम्बा होला है यो,
होटलको छ कि रिसोर्टै हो कि
रिसोर्ट होला कि
गुम्बा गुम्बा
गुम्बाहरू होला यार।
स्टाइलको त होटल सोटल छ त्यो चर्च
यो एउटा
बाटो चाहिँ यहाँनिर छ,
समाउनु है।
यहाँनिर छ बाटो। यो ढलान गरेको बाटो, कालिन्चोक जाने ढलान गरेको बाटो है।
कति आउँछ कति आउँछ नि अब केबल कार त्यस्तो बनाइदियो,
अब हामी देउरालीबाट धेरै माथि पुगिसकेका छौँ, झन्डै झन्डै लगभग लगभग कुरीको छेउछाउमा पुग्न खोजिसकेका छौँ। पुरै ढलान गरेको छ माथि, यहाँ माथि पुरै ढलान गरेको बाटो छ।
रोड अब आउँछ त्यहाँ रोक्ने। ल उमा त्यस्तो बाटोमा अहिले यस्तो भएछ है,
को पेलेर आउने यो त
होइन, अलिकति हरन बजाएर आउनुपर्छ नि यस्तो टर्निङमा है।
यहाँको लोकल
के हो
यो एक साइड मात्रै ढलान गरेछ, अर्को साइडमा पनि मात्रै हराइजान्छ।
अब अर्को साइड चाहिँ ढुङ्गा सोलिङ गरेको छ।
डर माघी
यति गरिदिँदा नि कति धेरै कति धेरै।
कति राम्रो भइगयो नि यो त।
नभए त गाडी त माथि गएर अहिले उता माथि हेर्नु न, अहिले हजुर थाहा भइहाल्नुहुन्छ। यो त कता आँखा चिम्लेर हिँड्ने ठाउँ।
यो अहिलेसम्मको बाटो राम्रो भइगयो नि यो त।
सबभन्दा टप भयो यो त।
ल निर्माणाधीन भइरहेको रहेछ। र यहाँ चाहिँ दुवैतर्फ ढलान गरिसकेको छ है। यहाँ चाहिँ दुवैतर्फ ढलान गरिसकेको रहेछ। यो पुर्न बाँकी छ।
सम्भव है। ल हेर कति राम्रो भइहाल्छ नि बाटो।
पुरै ढलान, ल पुरै ढलान गरेको बाटो
ल
यहाँ पनि हिउँ पर्छ होइन?
पुरै यो यहाँ त तल देउरालीसम्म मुढे उहाँ तल देउराली भीमेश्वरसम्म उहाँ त हिउँ पर्छ नि यहाँ त।
ल पुरै हिउँ पर्ने जम्मै मुढैसम्म। त्यो खरी ढुङ्गामा हिउँ खेल्ने आउनु भन्दैनन्।
हो।
ल यो गाडी त ल हेर त
टिभी त यो त राक्षस रहेछ क्या।
जहाँ पनि जाने,
हाम्रो गाडी यसको पछाडि बस्यो भने चाहिँ हामी फेरि सक्दैनौँ, एकदम स्लोमा जाने, सरर जाँदो रहेछ क्या यो त।
आवाज पनि नआउने
मोटर बलियो, हाम्रो चाहिँ अब रेस लिएरै जानु पऱ्यो। पिकअप चाहिँ राम्रो भएको है त है, त्यो साइनको बलियो क्या बाइक त
हो नि। मेरो 16 वर्ष भइसक्यो बाबु, नेपालसँग घुम्छ, त्यही मोटरसाइकल ल्याएँ मैले आनन्दले।
हो।
आउनु नभ्याउनु 1.5 महिना भयो।
आहा,
हिजो पठाएको
यो हिउँ पर्ने समयमा हो भने यहाँ सेताम्य हिउँ हुन्थ्यो।
ढुङ्गा नि मिलाएको छ, यो पहिलाको थियो होला,
अब अहिले हिउँ नपर्ने समयमा भएको हुनाले यी अर्कै अर्कै देखिएको छ।
नभ्याएको गरेको थियो आज।
पुरै बाटो ढलान। ल कालिन्चोक जाने बाटो चाहिँ पुरै ढलान भइसकेको अवस्थामा छ।
पहिला ढुङ्गा के हो?
75-80% ढलान छ। ल बाटो 80% राम्रो भइसकेको छ।
पहिला ढुङ्गा थियो, अब मिलाएछ अलिकति।
अब 20% मात्रै बन्न बाँकी रहेछ।
त्यसलाई खोलेर पछि ढलान गर्छ कि
बिहान बेलुका
कति राम्रो
अहिले त काम चल्यो नि त यहाँमा, अप्ठ्यारो अप्ठ्यारो बनायो
अनि त्यसपछि इन्सुलिन पनि थियो,
हेर्नुहोस् त,
कि उसले।
अनि इन्सुलिन
यति राम्रो ठाउँ।
30 थियो बिहान बेलुका,
पक्का भइसक्यो के हुन्छ त्यो।
आहा,
अनि घटाउँदै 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 अहिले लास्टमा 5 थियो।
हामी त आयौँ, तपाईँहरू पनि आउनु होला है।
अनि फेरि त्यो पनि घट्यो।
यसै गरी यात्रा गरौँ सबै, जीवन केही छैन।
अब
कालिन्चोक भगवतीको
अनि फेरि
जय गरौँ,
जय, कालिन्चोक भगवतीको जय।
जय।
एउटा कलरमा
हामी अहिले कालिन्चोक भगवतीको दर्शन गर्नलाई नजिक नजिक कुरीको नजिक नजिक आइसकेका छौँ। अब हामी त आयौँ, तपाईँहरू पनि आउनुहोस्। यहाँ सेतो गुलाब, कलेजी रङको गुलाब फुलिसकेको अवस्थामा रहेछ।
भने
बाटो साह्रै राम्रो छ,
गाडी अरनिको
प्रोस्टेटको
साह्रै राम्रो छ। आउनु होला है तपाईँहरू
यातायातको गाडी या रुटको टिकट काटेर आउनु।
आयौँ, तपाईँहरू पनि आउनुहोस्।
माथिल्लो भाइको हामी साथीहरू होइन, तपाईँ उहाँहरू आउँदा बेलुका भन्नु बाँस त गर्नु पऱ्यो नि।
आहा, यहाँ त थली आयो है, अब थली आयो, अब तेर्सो बाटो आयो।
राम्रो भयो नि। फेरि सक्यो, अप्ठ्यारो अप्ठ्यारो मोड गरेर थियो कि
अप्ठ्यारो अप्ठ्यारोमा चाहिँ ढलान गरिरहेको छ।
मलाई त बाटो राम्रो नराम्रो लाग्दै लाग्यो किन पहिला त हामी त्यस्तोमा आएको
फर्स्ट क्लास भयो त्यतिको त। हिलो है,
हिलो
यो ढुङ्गा थापेर मसिनो माटो हालिदिएर रहेछ, यसलाई ढुङ्गालाई पनि छापियो पुर्यो।
यो पुरै जङ्गल एरिया हो, ठुलो ठुलो एरिया हो।
के हो यहाँ गाउँ बस्ती आइसक्यो त ऊ।
अलिकति गाउँ छ यहाँ।
ल
माथि नै आइसक्यो।
अब नजिक नजिकै छौँ हामी, आधा मात्रै भयो होला।
होइन, आधा आयो।
यो
ल
गाउँ त थिएन पनि पहिला त।
गाउँ होइन, अहिले होटल सोटल हो,
अहिले यो कालिन्चोकको आधा आधी बाटो आइसकेपछि गैरी भन्ने ठाउँ रहेछ।
सबै सार्वजनिक जग्गा हो यो।
गैरी भन्ने ठाउँ, गौरी
गौरी गौरी
गैरी
गौरी गौ गैरी गैरी भन्ने ठाउँमा चाहिँ अहिले होटलहरू पनि बनिसकेको रहेछ।
आमा केही पनि थिएन यो।
केही थिएन, हामी त तिनजना मात्रै आएको सुरुमा त मान्छे भेटेन।
आहा, ल खाजा खाने ठाउँ
मुख हेरेर बस्छ यहाँ त गाडी जोतेर।
यस्तै हो कि यहाँ त। अहिले हामी गैरीबाट उकालो लागिसकेका छौँ। ठाउँ ठाउँ बिग्रेको ठाउँहरूमा चाहिँ ढलान गरेको रहेछ बाटो।
फेरि आउनुपर्ने आउँदैछ।
यो यसै गरी जुराउने हो, जुरायो भने फेरि पनि आइपुगिन्छ नि, फेरि आइन्छ नि, यो त भन्नै सकिँदैन नि।
कालिन्चोक भगवतीले बोलाएपछि नआइसुक छैन,
यो अहिले आउने यहाँ आउने उद्देश्य होइन, हाम्रो सैलुङको यहाँ उद्देश्य हो होइन। फेरि जुरायो, हामी फेरि आइपुग्यौँ,
बोलाएपछि नआइसुकै छैन।
नआइसुकै छैन त।